Good morning guys. अब अहिले त भिडियो बनाउँदै गुड मर्निङै छ, त्यही भएर गुड मर्निङ भनिदिएको। यो जस्ट राति स्लोभाकियन खाना खाएर रुममा आइयो, मजाले सुत्यो होइन। एन्ड then आज चाहिँ मन्डे भिएना जाने भन्ने प्लान छ होइन। यसो ट्रेनसँग हेरेको पत्तै पाएन, एउटा बोथ वेवाला मैले छ भनेर सुन्थेँ होइन, तर भेट्दै भेटेन अनलाइन। अनि त्यसपछि चाहिँ हाम्रो सधैँ जस्तो भर पर्दो भनेको फ्लिक्स बस छँदैछ होइन। अनि that's why Flix bus book गरिदिएँ मैले, अनि फ्लिक्स बसमै जाँदैछु अब ओल्ड सिटी हुँदै। फ्लिक्स बस यहाँबाट I know, हिजो मैले हेरेँ बेलुकातिर फेरि कासलतिर गइरहेको थिएँ, त्यतातिर कासलतिर गएको बेला ठ्याक्क देखेँ फ्लिक्स बस स्टेसन कहाँनिर रहेछ। So I'll be going there. 1 घन्टा लाग्दो रहेछ, जस्ट 9 युरो जति भनौँ होइन, एकदम सस्तो मस्तो। छिटो छिटो गएर हतार हतारमा अब टिकट काट्छु होला अहिले अन the way, online काटेपछि पुगिहाल्छ। सो भिएना पुग्छु, भिएना गएर दुईवटा मान्छेले भेटिन्छ होला। हाम्रो प्रदीप साथीको भाइ रहेछ त्यहाँ, उसले मलाई यसो घुमाइदिन्छु भनेर भन्दैछ। 12 बजीदेखि चाहिँ फ्री छ। अनि दिउँसो 4-5 बजीतिर चाहिँ हाम्रो कुमार बाडे साथी, भक्तपुर पढ्दाखेरिको साथी, लास्टमा मैले म्युनिकमा भेटेको थिएँ, अहिले ऊ अब त्यहीँ भिएनामै छ उसको वाइफसँग। म 3देखि 5 खाली छु भन्दै थियो। Let's see where we will be, अनि त्यो अनुसार चाहिँ depending upon I'll be meeting as well. So guys, Vienna आइपुगेको अवस्था छ होइन, लास्टै चिसो छ, -3 डिग्री सेल्सियस हो कि 3 हो त्यो बसमा -3 जस्तो लाग्छ। र अब हेर्दैछु कहाँ जाने कता जाने भनेर। भाइसँग चाहिँ 12:30 बजीतिर भेट हुन्छ होला, भाइको अपोइन्टमेन्ट छ। अनि फर्स्ट अफ अल कहीँ तातो ठाउँमा जानु पऱ्यो, यसो कफी सफी खानु पऱ्यो। अनि लेटर अन टिकट काट्छु होला, टागेस कार्ड भन्ने हुन्छ डेली टिकट भनेर, त्यसको चाहिँ कति 8 युरो जति पर्दो रहेछ। सो गाइज अलमोस्ट आइपुग्न लाग्यो है, चिसो यस्तो छ, अल वेल कभर्ड भन्दा हुन्छ। अलमोस्ट there. टुरिस्टहरू पनि टन्नै छन्, टुरिस्टहरू पनि टन्नै आइरहेको छ यहाँ चाहिँ। अलि आउटस्कर्ट्समा छ जस्तो लाग्यो है कम्पेरिटिभली, अलिकति बाहिर। दुईवटा सबवे चढेर आउनु पऱ्यो, U3 र U4, and I think there is the one, त्यहाँबाट भित्र जानुपर्छ जस्तो लाग्छ। ब्याट्री 90% रहेछ, so it's means I will be recording almost all the stuff today. Let's see, pass चाहिन्छ कि चाहिन्न हेर्नु पऱ्यो, if I need any pass. अनि डेलीको आजको टिकट काटिसकेको 10 युरो 20 सेन्ट कति पर्थ्यो। So which means I can freely travel around Vienna the whole day until tomorrow at this time. तर बेलुका 10 बजीतिर फर्किन्छु होला, 9-10 कति बज्छ। So here's the palace. यसको यसो म्यापहरू हेर्नु पऱ्यो, कहाँ छ म्यापहरू, अनि त्यो अनुसार फेरि भित्र जान मिल्दैन क्या। ए भित्र चाहिँ कन्स्ट्रक्सन रहेछ यहाँ बिचमा, that means we'll have to walk around the constructing sites. यहाँ चाहिँ सानो मिनिएचर रहेछ यहाँ चाहिँ, ठ्याक्क कस्तो भनेर। हामी चाहिँ भर्खरै यहाँबाट इन्ट्री गरेको जस्तो लाग्छ है। So there's the palace. We'll just walk around now. Ticket counter रहेछ यहाँ चाहिँ। I don't think we'll be going in है, I'll just walk around. यसको पछाडि पनि राम्रो उ छ जस्तो लाग्छ। एक चक्कर हानिहालौँ and then I will be inquiring के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर। इन्ट्री भइहाल्यो। चिल्ड्रेन्स म्युजियम उतापट्टि रहेछ। हाम्रो अस्ट्रियन स्निचलहरू होला, अस्ट्रियन फुड के भन्छ यिनीहरूको, भिनर स्निचल भन्छ। यिनीहरूको पपुलर फुडमध्ये त्यही नै पर्छ लाग्छ, भिनर स्निचल भनेर होस् लाग्छ, if I'm not mistaken है। प्यालेस इन्ट्रान्स भित्र जानु मन छैन मलाई त्यस्तो साह्रो, भित्र गएर कामै छैन।
I would love to walk around है, यता पछाडि मिल्छ भने चाहिँ मिल्दो रहेछ यतापट्टि। ए, यता चाहिँ इन्ट्री रहेछ। त्यही भएर पछाडि जानु मन लाग्थ्यो मलाई अरूभन्दा पनि। So no walking over here. A probably construction नभएर स्नोले गर्दा जस्तो लाग्यो, अलिकति डेन्जरस हुन्छ, मान्छे खस्छ भन्ने जस्तो लाग्यो मलाई ब्यारिकेड गरेको चाहिँ। प्यालेसभित्र गएर पनि के गर्ने, ठुल्ठुलो ऊ हुन्छ, ढोका हुन्छ, माथिबाट मजाले झुन्डाएको हुन्छ, हल्का पेन्टिङहरू हुन्छ। I guess that's it. चिसो यार, अति चिसो छ। हिजो त कति तातो थियो उतातिर ब्राटिस्लाभामा, आज त्यहाँ त ओहो सहनै नसक्ने चिसो। टक्कै हो। अरू के छ यताभित्र हेर्न मिल्ने खालको यार? ए इन्ट्री मात्र, अरू त्यस्तो के पनि छैन रहेछ यार। मलाई कुन चाहिँले भन्थ्यो एकदम राम्रो छ प्यालेस, जबरजस्त छ प्यालेस भनेर भन्दै थियो कुन चाहिँले। सही छ भनेको त त्यस्तो ब्रेथ टेकिङ त लागेन है मलाई। ठिकै छ, बिग स्ट्रक्चर। सायद समरमा भइदियो यहाँ मान्छेहरू केही गर्थ्यो होला वरिपरि है, समरमा भएको भए। अब विन्टरमा भएर त्यसै पनि ब्यारिकेड हालिसकेको छ। So which means not much options. अब यहाँ नजिकै अर्को केही टुरिस्ट एट्र्याक्सन छ भने हेर्छु म, त्यही जानु पर्ला, नत्र भने चाहिँ maybe we'll head back to the main city center. See on the other side open छ, मान्छे दौडी पनि रहेको छ, त्यही भएर यिनीहरूले यस्तै खोल्छ। Right now we are here है। अब चाहिँ अलि वाकिङ इन, यसो सबै देखाउँछु। We'll come back again and go out. That's it. I hope I will have enough battery to record. Battery भयो भने ठिकै छ, नभए पनि केही छैन। We'll just walk. मैले भन्थेँ नि पछाडिपट्टि राम्रो रहेछ भनेर, ठ्याक्क यस्तै रहेछ। ठ्याक्क म अस्ति म्युनिककै भाइब आयो, म्युनिकको त्यो प्यालेसको नाम बिर्सेँ क्या मैले, त्यो पछाडि चाहिँ यस्तो थिएन, राम्रो रहेछ। जस सायद त्यो र यसको केही सिमिलारिटी छ कि प्रोभाब्ली। यो अर्को अब के तनाव भनेपछि I want to go up है here, but to come down if it's frozen it's gonna be a huge problem. तल आउन तनाव हुन्छ यार, सुइँ चिप्लेटी खेल्ने आउनु पऱ्यो भने त मेरो कपडाको त सत्यनाश हुन्छ होइन होइन। So here's the palace. यहाँ चाहिँ फाउन्टेन थियो होला, अहिले सायद कन्स्ट्रक्सन छ कि खै, कि त चिसोले गर्दा पानी जम्यो होला सायद त्यहाँ, किनभने माइनसमा हुने बित्तिकै अभियसली जमिहाल्छ। धेरै कुरा चाहिँ बन्द गरेर राखिरहेको रहेछ यहाँ वेदरले गर्दा पनि, किनभने स्लिपरी भएर मान्छेहरूलाई केही भइहाल्यो कि भन्यो भने त फेरि इस्यु हुन्छ नि त, त्यही पनि बन्द भयो कि। I will try to go up है, कति माथि पुग्न सकिन्छ without falling down. If it's worth it I will go up and make a good video from top there. So खासमा त मलाई स्पष्ट नेपालीमा बोल्न मन लागेको छ है, तर समय समयमा के हुन्छ भनेपछि यो आफूले खोजेको शब्द आउँदै आउँदैन दिमागमा होइन, अनि बिर्सकेको हुन्छ। अनि त्यसपछि चाहिँ एक साथको साथ बोल्दाखेरि अनि आफै अङ्ग्रेजी शब्दहरू निस्किहाल्छ क्या फ्याट्टा पारेर। अब के गर्ने, जुन कम्फर्टेबल हुन्छ त्यही हो। अस्ति क्राकोमा म सुरुमा क्यामेरा निकालेर गर्छु भन्दा त कस्तो सेल्फ कन्सियस फिल भयो है, ए यार अरूले के भन्छ के हेर्छ भन्ने थियो। अब अहिले त बालै छैन, अहिले त 2 दिन गरिदिएको एक्सपिरियन्स भइसकेको छ। स्लिपर चाहिँ छ, नुन सुन हाले जस्तो लाग्छ, नुन टाइपको हाले जस्तो लाग्छ त्यो स्लिपरी चाहिँ घटाउनुलाई भनेर। सो गाइज हिँड्दै हिँड्दै माथि आइपुगेँ होइन, पछि चाहिँ यहीबाट सिधै माथि आएँ, स्ट्रेट माथि आएँ, टाइम कन्ज्युम त्यति भएन। यहाँबाट चाहिँ राम्रो भ्यू आउँदो रहेछ, त्यहीबाट देखाउनु खोजेको म, अझै माथि गएर देखाऊँ कि यहाँबाट देखाऊँ भन्ने भयो। जस यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देख्ने रहेछ। होल भिएना त होइन होला, लाइक यो आउटस्कर्ट्सको चाहिँ हल्का टाढा पर्ने रहेछ मेनतिरबाट। मैले चाहिँ एडबेग भन्ने ठाउँमा बसबाट झरेको, त्यहाँबाट यताउता चाहिँ हल्का टाढै लाग्यो मलाई चाहिँ U3 र U4 भनेपछि। So here's another one small.
यो के रहेछ? सो यहाँ बिचमा चाहिँ हिँड्न मिल्दैन भनेको छ। अर्को चाहिँ आयो, फ्रोजन रहेछ कम्प्लिटली। ए त्यही त, माइनसमा भयो कि फ्रोजन भइहाल्छ। That's the way it is. म चाहिँ बिचमा गएर राम्रो दुवैतिरको मजाको फोटो खिच्छु नि, यतातिरको नि उतातिरको नि। सो हेर्स the one है, यो चाहिँ फ्रोजन भएछ सबै, यहाँ चरेर बसिरहेको छ। And the whole 360 view over there. Palace. There's some people walking. So राम्रो फोटो खिच्छु दुवैतिरको। माथिबाट बिस्तारै तलतिर आउँदैछु होइन। This part मैले भनेको थिएँ नि, कति स्लोप रहेछ है। It is really dangerous here. तिनीहरूले हिँड्ने जस्तै हिँड्नुपर्ने हुन्छ म पनि। हो, स्लिपर चाहिँ अति नै स्लिपरी छ है, त्यस्तोमा चाहिँ अलिकति केयरफुलै हुनुपर्ने हुन्छ यस्तोमा चाहिँ। So now we are down. चिल पाराले हिँड्ने। अब त जति स्पिडमा जाँदा पनि नो वरिज एट अल। हाम्रो अघिको सानो fountain which is not really working at all भन्थ्यो नि, पानी फ्रोजन भएर जस्तो लाग्यो क्या, त्यसै फ्रोजन छ होइन, त्यही भएर हुँदै भएन। So now we are down and heading towards हाम्रो train station. So can I go out from here is the question. I guess not. Yeah, I guess not. No. So I had to go back to the same way if I want to get out. And त्यसपछि चाहिँ back to the station. Two. यो चाहिँ ठिकै म्युनिकको भाइ भाइको मलाई ठ्याक्कै यो अगाडि र पछाडिको चाहिँ I do have photos on my phone है, त्यो चाहिँ म देखाउन मिल्दैन अहिले। But then in future maybe if I go back there again and make a video, we'll definitely compare the two palaces. फर्केर चाहिँ त्यहाँबाट भर्खरै फर्केर अब we are going to Naschmarkt है। भर्खरै हाम्रो सोल्टी त्यही Tunisian guy whom I met earlier on the top. Naschmarkt जान्छौँ, नासमार्कबाट मोजार्ट ब्रुनन जाने प्लान छ हिँड्दै। एन्ड then let's see, त्यसपछि चाहिँ यदि त्यो भाइले म्यासेज गऱ्यो भने चाहिँ भाइलाई भेट्नु, नत्र भने we'll just walk around on our own. Google छँदैछ, सो बोल्न आइहाल्छ, अङ्ग्रेजी जर्मन आइहाल्छ भाइलाई भने so we'll figure it out on our own. पछि क्याथेड्रल पनि जानु पर्ला, स्टार्ट पार्क पनि रहेछ। We'll go everywhere wherever it's possible. Naschmarkt भन्ने छ, हाम्रो सोल्टीहरूले चिजहरू राखिरहेको छ, अलिभहरू भयो। नाइन डाङ्क। सो सबैले अफर गरेर आएको छ, ऊहरू भयो। नाइन डाङ्क they. So यहाँ फलफुलहरू चाहिँ भेजिटेबलहरू रहेछ, हामीलाई अफर गर्दैछ। यो चाहिँ ट्राई गर भन्नु होला नि, त्यसपछि चाहिँ अनि बेच्ने होला जस्तो लाग्यो। Sorry, I'm speaking my language, so
No problem. It is near the English, your language.
I didn't know. It's not that similar. So a lot of Turkish food over here. Ceramics-हरू, प्लेटहरू। So Gewürze भन्नाले चाहिँ मसलाहरू हुन्छ, Gewürze चाहिँ।
And small but.
So here's the meat as well. So here, yeah, not bad. लामो रहेछ मार्केट चाहिँ, जे पनि पाइने रहेछ। मेनली चाहिँ खानेकुराहरू, स्न्याक्सहरू। सो मोर अफ अ टर्किस उ जस्तो लाग्यो मार्केट। Nine. Nepali, Nepali.
Nepal?
Yeah.
Everest?
Yeah, Everest, yeah. Yeah. बिहान कफी खान त खाएको, अब चाहिँ अलिकति कपडाहरू रहेछ। यो चाहिँ गाजर हुन्छ, फुटबल क्लबको स्कार्फहरू भयो, ग्राज सलहरू। यतापट्टि चाहिँ फेरि हाम्रो ओलिभहरू आयो। स्विट्स, सो अब चाहिँ हामी मोजार्ट ब्रुनन जाँदैछौँ। अनि आज हाम्रो टिनिसियन साथीको बर्थडे रहेछ। So we wish him happy birthday, turning 20 today. We know why we ain't getting married. That's because we haven't traveled the whole world. And once it's done, we are free. And it will be not so expensive afterwards, because you don't want to travel the whole world with your wife. There we go, guys. हाम्रो साथीले कुरा निकालिहाल्यो। So it's called Mozart Brunnen. Not that big. I don't know what is it really.
This one is Mozart
I think this is the one. So there's no water because, as you know, it's going to be frozen. That's why they don't have any water, because of the weather. So my friend is saying we go here from straight here, straight and then on the right side, yeah?
20 minutes. Yes. Yes, I will show. It's 20 minutes. Yes.
20 minutes? No. How long?
20.
20 minutes. Okay. Well, okay. So we'll be walking another 20 minutes to go to this place.
Yeah. No, no, no. Just
We hate Google Map, by the way. Schloss Belvedere. I think that's the way it's spoken. So over there, भित्र आउँदैछौँ हामी टक्क पाराले। टिकट्सहरू काट्ने ठाउँ फेरि यतापट्टि छ होला। We'll just walk around again. We'll walk, yeah? We'll walk and then let's see. Do you want to go in for the tickets? I don't think so. फेरि अघिको जस्तै भाइब आउँदैछ। सबै प्यालेस त्यस्तै के, हुन त जहाँ पनि त्यही नै सोध्छ होला। ठुलो बिल्डिङ गऱ्यो, वरिपरि पार्क राख्यो, and that's the way it is. There's the tickets if you go in. अनि so definitely a tourist attraction है। अघिको जस्तो ठुलो चाहिँ छैन, अघिको चाहिँ धेरै नै ठुलो थियो, यो चाहिँ अलिकति सानो रहेछ। But then it's a palace at the end होइन। अब को बस्थ्यो के बस्थ्यो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, हेर्नै पर्ने हुन्छ, भित्र जानुपर्ने हुन्छ। तर त्यो चाहिँ अझै मन छैन मलाई। अब के गरौँ, शुद्ध नेपालीमा बोलौँ भन्यो भने अब मान्छेहरू भेटिन्छ, कुरा गर्नु परिहाल्यो। अङ्ग्रेजी गऱ्यो भने बोल्न सजिलो हुन्छ, त्यही हो। अझै मेरो अरू अरू टुरमाहरू सही सही मान्छेहरू भेटिरहेको थिएँ, तिनीहरूसँग बोलिरहेको थिएँ, कन्भर्सेसनहरू भएको थियो है, के गर्छौ, कहाँ गर्छौ, के गर्छौ, सो you meet people. त्यही भएर स्टोरीहरू पनि टेलिङ गर्न मिल्छ हल्का फुल्का अरूलाई भेटेर होइन। Why do they want to travel, how's the life back home in their own country, धेरै कुराहरू गर्न मिल्छ। Here's the other side. यसको चाहिँ side by side, left right दुवैतिर, अनि पछाडितिर पनि भएर हल्का ठुलो स्पेस चाहिँ रहेछ त्यो। Here's the another one this side. So that's how it looks. हामी चाहिँ अघि अगाडिको ठ्याक्कै यहाँ भइहाल्यो, अघि फोटो हामी यहाँ खिच्यौँ, साइडतिरको यो भइहाल्यो, अनि यो चाहिँ अरू भयो। अनि बिग यहाँको रहेछ यो चाहिँ, this the one you can see over there. There's the cathedral behind that one. I want to go there afterwards. Did you go there?
I think this one is the Kirche.
Did you go there? The one there on the bigger one.
The Cathedral San Stefan.
Yeah. Did you go?
Yes, I think.
Oh, okay. I think I'll go afterwards over there.
Yes.
So here's the big one.
So now we can go to Karlskirche or Karlplatz nearby.
हल्का हल्का सान्चो जस्तो। Okay, nearby.
Yeah.
Okay, then I'll go there afterwards maybe. हामी चाहिँ यहाँ छौँ। मलाई त सानो छ जस्तो लागेको त रहन्छ, ठुलै रहेछ यार। And this the other side. So this the one. So विन्टरमा पनि टुरिस्टहरू त मजाले हुँदो रहेछ होइन, समर मात्र पनि, समरमा त I guess सबै प्याकै हुन्छ होला, विन्टरमा पनि हुँदो रहेछ टुरिस्टहरू चाहिँ। विन्टरको भ्याकेसन पनि राम्रै हुँदो रहेछ यदि वेदर हल्का राम्रो भयो भने। जस्तै कस्तो मजाको घाम लागिरहेको छ अहिले होइन, यतिको वेदर भयो भने त राम्रो भइहाल्यो नि। सो कार्ल्स किर्स भन्ने ठाउँमा आइपुग्यो। यही रहेछ कार्ल्स किर्स, कार्ल्स चर्च। अनि त्यो भाइ भर्खर मलाई कल गरेको थियो, यतै कहाँ हो यार दाइ तपाईँ भन्दै थियो, भाइलाई वेट गर्दा गर्दा अल्छी लाग्यो जस्तो छ। ल भाइ भाइलाई मलाई भिडियो गरेर आएको छु, केही त हुँदैन नि हाम्रो कमल भाइ।
केही हुँदैन। Hello brother.
So उसलाई चाहिँ मैले बाटोमा भेटेको, अजिज भन्ने साथी ट्युनिसियाको, त्यो गरेर।
Hello. Hello.
अनि के छ त, के भइरहेछ?
सब ठिक छ।
सब ठिक छ?
अँ।
सरी तिमीलाई वेट गराइयो हल्का फुल्का। भाइले हामीलाई सिटीको टुर गराउँदैछ। यो चाहिँ ओपेरा हाउस रे होइन। सो ओपेरा हाउस यहाँनिर रहेछ। ग्रिन छ र खानु भने त the green.
Left.
So यहाँ चाहिँ ओपेरा हाउस भयो। यहाँ चाहिँ टक्क ओपेरा कन्सर्ट हुन्छ होला। त्यस भाइ भएर सहिलो भयो यहाँ। Straight right okay. होफबुर्ग उसमा जाने प्लान छ अहिले। त्यसपछि चाहिँ अनि हामी स्टेफन्स मार्केट भन्ने ठाउँ छ अरे, त्यहाँ जाने। ठुलो यहाँको उवाला हो अरे, के अरे त्यो चाहिँ सपिङ सेन्टर टाइपको त्यहाँ रहेछ। हाम्रो सेक्युरिटी दाईहरू। स्ट्रेट जाने भाइ?
स्ट्रेट जाने।
ए तर भियना पनि सिटी त ठिकै रहेछ है, राम्रो लाग्यो मलाई। अलिकति ओल्ड स्ट्रक्चरहरू आर्किटेक्चरहरू राम्रो रहेछ, यतिको बिल्डिङहरू भयो
एकदम। होफबुर्गमा अझै छन् धेरै स्कल्पचरहरू।
हो छ। होफबर्ग आइपुगेको अवस्था। भाइले अघि भन्यो अनुसार यहाँ चाहिँ अक्टोबरतिर आर्मीहरूले पुरा परेड खेल्छ अरे, सबै एक्जिबिसन गरेर राखेको हुन्छ अरे, वेपनहरू गिल्ली सुटहरू सबै चाहिँ मजाले एक्जिबिसन गरेर राखेर हुन्छ अरे। ओपन स्पेस, यो बिल्डिङको पछाडि चाहिँ ठुलो ओपन स्पेस छ।
यो बिल्डिङ पछाडि।
ऊ पनि गएँ नि त म सोनबिर्ग प्यालेस के, ठुलो रहेछ है, राम्रो रहेछ।
ठुलो छ।
तर त्यो चाहिँ मलाई माथि उता परपट्टि त्यो डाँडातिर गएर, डाँडातिर पनि गएँ म।
माथि चढ्नुभयो? अँ। अँ। Nice nice.
त्यो पुरै आइस आइस रहेछ, अलिक गाह्रो क्या चिप्लिन्छ भनेर, आइसै आइस पुरै फ्रोजन थियो क्या।
ए।
तर गएँ, गएँ त गएँ। उसलाई मैले त्यहाँ माथि भेटाएँ नि त, अनि त्यहीँ उसले मेरो फोटो खिच्थेँ, मैले उसको खिच्थेँ। त्यो कुरा भयो नि, तल आएर बसमा ट्रेन कुराए बेला फेरि कुरा भयो, सँगै गइदिउँ न त भनेर भनेको। त्यो चाहिँ के हो यो अगाडिको थाहा छ कि यो पनि होफबर्गमै पर्छ?
सबै होफबुर्गमै पर्छ सर।
सब होल। ओके, सो क्लोज स्न्याप है, नजिकैबाट कस्तो छ भनेर ठिक्क मजा आएको। टुरिस्ट त राम्रो हुने रहेछ विन्टरमा नि, मजाले आउने रहेछ टुरिस्ट त है।
टुरिस्ट त एकदम आउँछन् यता। एक डिस्ट्रिक्ट हो नि त यो सब। यो एक डिस्ट्रिक्टमा सबै धेरै टुरिस्टहरू आउँछन्। मोस्टली इन क्रिसमसमा त एकदम भिड हुन्छ यो।
क्रिसमसमा लास्टै भिड हुन्छ। ओके, कता लाग्छ क्रिसमस मार्केट चाहिँ यतातिर?
यतै कतै रातहाउस। क्रिसमस मार्केट दुईवटा छ, एउटा रात हाउसमा लाग्छ।
रातहाउस, रातहाउस पनि ठुलो छ भन्थ्यो मलाई अघि उसले।
रात हाउस एकदम ठुलो छ।
You said me Rathaus really big, yeah?
Yes.
Yeah. राम्रो रहेछ। तर यो चाहिँ मान्नै पर्छ युरोपियनहरूलाई यार, the way they preserve their culture and arts है। अनि यसमा अब म्युजियम पनि बनायो, पैसा पनि आउँछ, अनि पहिला कुरा रिपेयर जति पनि गर्न मिल्छ होइन, मेन्टेनेन्स पनि हुन्छ। नेपालमा हाम्रो एउटा कुरा बनेपछि that's it, maintenance भन्ने कुरो छ छैन, बनाएपछि आफै संरक्षण हुन्छ भन्ने एउटा ऊ छ कि त्यो मेन्टेनेन्स नभएसम्म बरु मेन्टेनेन्समा धेरै खर्च लाग्छ कुनै पनि कुरा कन्स्ट्रक्ट गर्नुभन्दा, हो कि भन त?
हो।
किनभने दिनै पछि बिग्रेर हुन्छ, बनाइराख्नुपर्छ, अनि म्युजियम जस्तो बनाउने पैसा पनि आइरहेको हुन्छ, बनाउनु पनि मिल्छ मजाले। यो चाहिँ के हो? पापिरुस म्युजियम। के हो पापिरुस भनेको चाहिँ? स्टोनै हो र होइन? स्टोन त होइन होला।
होइन,
So here's one more.
यो चाहिँ मेन गेट हो।
ओके,
त्यहाँदेखि लाइक गाडीहरू आउँछन् जान्छन्।
that's the main gate होइन।
अँ।
त्यहाँ त्यसको पछाडिको चाहिँ ठुलो वाला चाहिँ त्यही रातहाउस भयो अरे।
अँ।
रातहाउस भनेको हामीलाई म्युनिसिपालिटी त भन्ने भएन होइन, नगरपालिका त भयो नि हामीहरूलाई।
हो। एकचोटि स्ट्रेट जाऊँ। त्यहाँ पनि एउटा डुल्ने ठाउँ छ, लाइक बलिउड हलिउड फिल्म पनि त्यहाँ खिचेको हुन्छ।
त्यहाँ खिचा हुन्छ। ओके, सो will Bollywood Hollywood गर्ने ठाउँमा जाने भयो अब हामी।
अनि के हो मेन
सो यहीँ हुने होइन। यहाँ चाहिँ अति नै धेरै बलिउड हलिउड फिल्महरू चाहिँ सुटिङ भएको थियो अरे। बग्गीहरू टक्क मजाले के कुनै फिल्म थाहा छ भाइ, कुन सुट भएको याद छ?
मलाई सलमान खानको टाइगरको लाग्यो मलाई।
हो, भाइले भन्छ टाइगर चाहिँ सुटिङ भएको हुनसक्छ र यहाँ भनेर भन्दै थियो, तर अल्सो not sure, हुनसक्छ सायद। यदि कसैलाई थाहा छ भने अलिकता प्लेस हेर्दाखेरि नोस्टाल्जिक फिल्म हुन्छ भने, फिल हुन्छ भने let us know है। यदि यो भिडियो युट्युबमा अपलोड भयो भने चाहिँ गाइज तिमीहरूले हेरेछ भने चाहिँ। नेपालको संविधान भवन त जीर्ण अवस्थामा भइहाल्यो क्यारे, तर तपाईँहरूलाई म अस्ट्रियाको देखाउँदैछु। यही हो क्लोज भ्यू पार्लियामेन्ट यहाँको चाहिँ।
अलमोस्ट एयरपोर्ट टाइपको जति जस्तै सिक्युरिटी चेक हुन्छ।
अभियसली भित्र जान भनेको त अब त्यस्तै हो। सो हामी चाहिँ स्टेफान्स प्लाट्स, स्टेफान्सै प्लान छ है, स्टेफान्स प्लाट्सको cathedral Saint, what did say, Saint
स्टेफन प्लान्स।
Saint Stephen.
Stephan's चर्चमा आइसक्यौँ हामी होइन।
Or Franzosi Saint-Etienne.
Okay, चुपचाप, will be silent guys. So हाम्रो चर्च आइपुगेको अवस्था। Walk around like this and come back. बाहिर म उता हिँडेर आउँछु नि त, त्यहाँसम्म हिँडेर गएर यता फेरि अर्को हिँड्छु।
Quanti prendiamo?
So त्यहाँ माथि पनि जान मिल्ने रहेछ। त्यो चाहिँ टिकट नर्थ टावरमा एर्भाक्सन ठुलोहरूलाई 7 युरो लाग्ने रहेछ, अरूलाई 3 euro. I just wanna be really really silent है। त्यहाँ चाहिँ नि लाइटहरू बाल्छ, मोमबत्तीहरू, पैसा सानो डोनेट गर्छ साइडमा, अनि त्यहाँ बाल्छ। ठ्याक्कै त्यहाँ लेखेको हुन्छ। तर त्यहाँबाट 1 युरो हाल्यो, क्यान्डल लग्यो, अनि आफूलाई उ गरेर मजाले गर्छ। यति नै हो, उता त जान मिल्दैन होला। अनि के अरे अरूहरूको प्राइभेसी भङ्ग नगरिदिउँ उ गरेर ल। That's it. यो चाहिँ हाम्रो चर्चभित्रको भ्यू भयो है। बाहिर म चाहिँ अब हामी यहाँको हप्बानोफ जुट टिरोल भन्दो रहेछ, ठ्याक्क छौँ। हाम्रो साथी कुमार बाडे आछ भेट्नलाई भनेर, अहिले फ्री भएको टाइममा त्यसलाई एकैछिन भेट्दिउँ, भेटेर निस्किनु पर्ला भनेर। के छ सर खबर?
सन्चै यो चाहिँ हाम्रो कमल भाइ है। ल ठिक छ नि काम? मोटा जस्तो अस्तिको भन्दा त यार, ए सही खाइरहेको छ आज त यार।
म त के सही खाने, एक महिना काम नगरिकन बस्यो नि त।
हो त्यही भएर सही मोटा जस्तो। ल अझ भेट भयो, अब एकछिन कुरा गर्छौँ हामी, त्यसपछि भाइको निस्किनुपर्छ म। सो म चाहिँ भाइको घरमा गएर भाइलाई भेटेर आएर भाइको फ्यामिलीलाई मजाले भेटेर मासु भात खाएर मजाले बिदाई लिएर फेरि सिटीतिर आइसक्यो होइन। So we go up there, त्यहाँ माथि जाने अनि त्यहाँबाट ठ्याक्कै यतापट्टिको चाहिँ भ्यू फोटोमा चाहिँ राम्रो भ्यू आउँछ अरे भन्ने सुनेको थिएँ। So here's the city at night. Hopeful अघि हामी दिउँसो गएको वाला ठाउँ होइन, जहाँ आर्मीहरूले परेड खेल्छ अरे अक्टोबरको टाइममा भनेर भन्दै थियो। म चाहिँ माथि जान्छु, टक्क माथि गएर यसो वरिपरि 360 भ्यू टाइपको यसो फोटो जस्तो भिडियो जस्तो 360 भ्यू भिडियो दिन्छु and then I'll be back afterwards. चाहिँ सबैजना माथि नै गइरहेको जस्तो यहाँबाट। लिफ्टबाट गयो भने भयो, चढेर गयो भने भयो। I think म चाहिँ चढेर जान्छु चिलपारामा, मिलिहाल्छ जस्तो। Why wait for the lift when you can walk with your foot, होइन? So we'll just walk. तर लिफ्ट लिनु मिल्दो रहेछ, मेरो चाहिँ लिफ्ट पनि रहेछ। No worries, let's walk. So here we are at this place. So मान्छेहरू चाहिँ ठ्याक्कै त बरन्डामा बसेर फोटो लिँदो रहेछ नि, त्यही भएर चाहिँ राम्रो भ्यू आउँदो रहेछ भन्दै थियो। अघि भाइले मलाई उसको क्यामेराले खिचेको फोटो सेन्ड गरेको थियो, राम्रो भ्यू आउँदो रहेछ ठ्याक्क यदि लाइटिङहरू मिलेको छ भनेपछि चाहिँ। यो चाहिँ हाम्रो यही होला हाम्रो अल्बर्टिना भनेर चाहिँ। म चाहिँ अब अजिजलाई कुरेर बस्छु, अजिज आएपछि अनि अजिजको र मेरो राम्रो फोटो सेसन सुरु हुन्छ त्यसपछि चाहिँ। सो अल्बर्टाबाट हामी निस्केको, अजिज पनि आयो, सानो फोटो सेसन भयो, त्यस्तो राम्रो थिएन, but then we took some photos. Now we walking to Stephansplatz. So जहाँ हामी दिउँसो हिँडिरहेको थियौँ त्यस्तो राम्रो लाइट थिएन होइन, त्यही भएर त्यस्तो राम्रो भिडियो चाहिँ आएन। So we'll be walking now as I mentioned earlier, and then hopefully we'll have a better videos for you guys. So this is the place if you ever wanna go up and take a good picture. यहाँ आएर टक्क यो ल्याडरबाट माथि गयो, उता एस्केलेटर छ त्यहाँ होइन, अनि त्यहाँ लिफ्ट पनि छ if you can't really walk much. ठ्याक्क माथि गयो, अपोजिट ब्याकग्राउन्डमा चाहिँ यताको यो ब्याकग्राउन्ड भ्यू छ होइन, अनि you can have it. So guys कस्तो लागिरहेको छ झिलमिलीहरू मजाले होइन। So there are no lights here right now है। अरू बेला चाहिँ क्रिसमसको बेला चाहिँ मजाले यो लाइट बलेको हुन्छ अरे, साइनी हुन्छ, but then for now no more Christmas, no more lights.
Hello, hello.
Run baby run baby run baby run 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 run. So that's it guys, bye bye.
Bye bye.